यति माया लाग्छ, केही गर्दैन कि
टाउको छुनु, टाउको छुनु नि।
अनि के शिवरात्रिको दिन?
केही गर्दैन, केही गर्दैन। यस्तो माया चाहिँ नि मिल्छ त तपाईँलाई नागको सर्पको माया बताउनु न, यो सच्चो बताउनु पर्यो। हात्ती बाँध्ने जोर राखिँदा घोडी बाँध्ने झिन अट्टै भएको छोरो नपताउनु किन भनेर गीत गाउँथ्यो, नपताएर हुन्छ, सकिन्छ सर्प त्यस्तै खेलाउनु कसले सक्छ? ठुङ्गिहाल्छन् फेरि, उनको माया भएर पो त्यसो गरेका छन्, नत्र
हो, हातमा खेलाउने चलाउने केही गर्दैन, उसले बाधा पार्नु भएन कि उसले बाधा पार्ने उसले टोकिहाल्छ नि।
ठोकिहाल्छन्।
खेलाउने चलाउने यसो राम्रो खेलाउने टोकिँदैन।
अब हामीलाई पनि त जुन के भने उही नि उनको माया हो कि जसलाई पनि त रिस उठ्छ क्या हो कि होइन? मायाले आछन् र यसरी बसेका छन्, नत्र के बस्ने सर्पजात बस्ने जातहरू भए।
त्यसलाई अहिले भर्खर त्यसलाई मात्र यसो हल्लाउने सबै पारिहाल्छ।
ढोका बनाउनु भएन? कहिले बनाउने नि ढोका?
यो ढोका बनाउनु त यही त सच समस्या। बनाउँछु भनेको छ त्यो भालुवाङको केशवले चाहिँ नि अब नि खोइ यो धेरै भयो, यिनी साह्रै मैले घरबाट बनाएर बन्यो कि रामजानकी मन्दिर छ नि बालो मजार त्यो मन्दिरपट्टिको, यिनी साह्रै घरबाट बनाएर लिएर आएँ मैले।
के सब के?
हेर्नुहोस् नि, यिनी ढोका दरवाजा तिनी चाहिँ अब चाहिँ सबै चाहिँ अब चाहिँ मैले घरबाट बनाएर लिएर आएको। यो शिवलिङ्ग पनि मैले घरैबाट बनाएर लिएर आएको। यहाँ आएर यिनी मूर्ति थपना गरेँ। त्यो तपाईँलाई थाहै त छ क्या यहीँ बसेको हुन्छ।
म त
यहाँ त मान्छेले पनि भनिहाल्यो कि कसैले आएर बसेर खान नपाएर बसेर नि भनिहाल्यो यहाँ त, हो कि नि?
माया हो, माया,
यो त मेरै उत्पादी हो, मेरै सृष्टि हो यो।
माया हो महाराज, माया हो। मेरो सबै
यिनी मूर्ति साह्रै चाहिँ नि अब चाहिँ आफैले चाहिँ अब चाहिँ भेटाएको।
माया हो, सब कुरा माया।
यहाँभित्र त म सानो हुँदाखेरि पसेँ आउँदा भित्र सानो भन्दा पनि 7-8 तलासम्म पढ्ने।
यिनी चक्रपथ यहाँ चाहिँ हेर्नु जब सूर्य किरण हुन्छ नि, यो पत्थरको मलमा थारूहरूले धान तोडिराख्ने डेरी बनाउन्न ल, त्यही डेरीहरू छ कि छैन यहाँ? डेरीको आकार धनसार कि
यहाँबाट त नपसम्म गएको छु म त।
ऊ पर छ त्यो निक्लिने दुलो,
त्यो उहाँ पर
पर दुलो छ।
यतैबाट बाहिर निक्लिन सकिन्छ?
आउनुहोस् होइन, मान्छे सकिन्न, उनी अब देवताहरू नि अरू। अब पत्ता लाग्यो आफूले यहाँ पनि बनाउने हो। यहाँ अलिकति पैसा दिएर गराएर त्यहाँ सिमेन्ट गराएर यसलाई च्याप्टर पनि बनाइदिने एउटा चाहिँ
उताबाट छिरेर यता अलि अलि ठुलो गराएर उताबाट छिरेर यता निक्लिने गऱ्यो भने झन् गजब हुन्छ, गजब हुन्छ।
यहाँ यसो गराएर है, गराएर यति चाहिँ नि गराएर माथि यसो छत हालिदिनु,
अलिकति ठुलो गरिदिने यतापट्टिको,
माथिबाट ओर्को छत यसो छत हालिदिएर अनि त्यहाँ पनि गराउने। यो मुख जस्तो यो मुख के को आकार भन्छ भनेपछि हामी जो पनि सूर्य चन्द्रमा यिनी जो पनि हामी यता अन्डक हुन जान्छ, गर्भ हो कि गर्भ बस्ने, जस्तो हामी आमाको उदरमा गर्भ बस्छौँ, यो त गर्भाशय हो है, उत्तर पश्चिम भनौँ कि गर्भाशय हो। यता भनेको निक्लिने मुखार है, यो द्वार भनौँ त्यो मुखार भनौँ, यो मुख हो, यो मुख पऱ्यो पूर्वतिर।
यो यतापट्टि पऱ्यो।
पूर्वतिर चाहिँ नि हामीलाई चाहिँ जो जन्म लिन्छौँ नि हामीले, जो देवी चाहिँ नि हामीलाई जन्म दिने पाल्ने चाहिँ नि हेर्नु चाहिँ नि पूर्व छ नि। हुन उनी हुन्, एउटा गौरी एउटा पार्वती है। गौरी बसे पश्चिम, पार्वती बसे पूर्व कि।
पश्चिम पूर्व।
अहिले यसरी चाहिँ दुई बहिनीको कुरा हो है। ओ जेठीले म भन्ने, कान्छीले म भन्ने, त्यो क्रान्ति आयो नि त, दुई बहिनीको युद्ध सौता सौती भयो।
हजुर।
त्यसको मिलन गरौँ भनेर मैले दुईवटा नागको मूर्ति बनाएर चाँदीको नाग र चाहिँ एउटा आँखा भनेर दुइटै चाहिँ अब एउटै हो, यसरी मिल भनेर त्यहाँ मूर्ति खडा गरिदिएको छु मैले। हेर्नुहोस् है, यो त मेरो ज्ञान हो नि। अनि कसैले त्यो यसको अन्तर्ज्ञान जान्न सक्छ, गर्दछ, गर्दैन। यो क्रान्ति मुख के पनि मैले यहीँबाट क्रान्ति आएको। यो मुख अकार गरेको देखेपछि मैले यहाँ तपाईँलाई तता देखाइदिन्छु।
जा जा उता
यी नमनारायण विष्णु भगवान् यिनी हुन्। यी दुईवटा, यो झुटो भने कि सच्चै भने, यी दुईवटा नाग चाँदीको, एक एक लाख सुन स्टक हो भने एक एक लाख सुन यहाँ इल्लिङ।
तामाको चाँदीको।
यसरी चाहिँ मैले यहाँ खडा थिएँ। दुई बहिनी चाहिँ एक हो, एकसरी मिल यो संसार चाहिँ नि नगर भने। यिनी नाग हो, यो माथि स्वर्गलोक हो, हामी यहाँ बिचमा छौँ, यो भुइँमा छौँ, यो बुढी हो, यो पेटमा छौँ हामी, यो तल हो पृथ्वी तल, एक ताल दुई, एक ताल दुई ताल तिन ताल।
त्रिलोक यो त्रिलोक त्रिलोक त छ जम्मा। एउटा आकाश भयो, यो भयो, यो तल धरातल धरातल।
यता नि बनाउँदै हुनुहुन्थ्यो।
यो हनुमान, यो द्रोणाचल पर्वत हो। तपाईँको सामने हनुमानको जो पहाडमा उठेको छ। लक्ष्मण मूर्छित पर्दाखेरि जो सजीवन बुटी लिन गयो नि, हो त्यही पर्वत, त्यही पर्वत।
त्यो बुटी ल्याउन बुटी नचिनेर ऊ पहाडै उठाएको छ नि।
मैले यो राखिदिनु पर्ने हो उहाँ। यो बनी बनी आफै सिला भेटिएको नि है पत्थर है। यो मैले पछि बनाएँ, यो राख्दाखेरि यो गर्छ कि भन्ने भयो, बुद्धि पुगेन। अब यत्रो बलियो सिमेन्ट छडा हालेपछि बलियो हुने रहेछ। अब यो सटान जडान गरेपछि याद आयो यही माथि राखिदिनु पर्ने रहेछ भन्ने। हुन त यो तोडेर पनि यो राख्न सकिन्छ है, तर ठिकै छ मानन भयो भयो भनेर मैले यहीँ राखिदिएको छु। यो द्रोणाचल पर्वत सज्जन बुटी, यो आफ्नै आप त्यस्तै मिलेको। यिनी सब नाग हुन्, यिनी सब नाग, सब नाग हुन्। झलझली बोले चिन्न सकेनन् आखिर आखिर
माथि माथि फुटेछ होइन त्यो हो।
यो बदमास केटाहरूले, बदमास केटाहरूले यो लकडी मैले यस्तै जो खोलामा भेटाएर लिएर आउँ, त्यहाँबाट राखिराखेको थिएँ, ठ्याक्कै हनुमानको काम लाग्यो। यो सिमेन्ट चाहिँ नि गर्दै थिएँ, नगराए नि भयो, त्यस्तै गरेर के गरिन्छ होइन। यो यस्तै खोपडी यसलाई अब गरेर पेट्ने तासै ठिक पारेर राखेको थिएँ। यो ज्ञान हुन्छ।